दर्शक महानुभाव, आज दिनभरिका निकै नै महत्त्वपूर्ण, निकै नै काम लाग्ने समाचारहरू लिएर तपाईंमा आज फेरि पनि उपस्थित भइसकेका छौँ। पछिल्लो समय सरकारले के कस्ता निर्णयहरू गरिरहेको छ, सरकार कसरी अगाडि बढिरहेको छ, मन्त्रीहरूले के कस्ता काम गरिरहेका छन्, आजको संसद बैठकमा कसले के कस्ता धारणा राखे, देशभर भएका महत्त्वपूर्ण राजनीतिक, प्रशासनिक, आर्थिक तथा समसामयिक घटनाक्रम के के रहे, यी सबै विषयलाई क्रमशः विस्तारपूर्वक प्रस्तुत गर्नेछौँ। अन्तिमसम्म हामीसँगै रहनुहोला। सबैभन्दा पहिले सुरु गरौँ प्रधानमन्त्री बालेन शाहको प्रसङ्गबाट। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले सरकारले उद्योगी व्यवसायीहरूलाई हतोत्साहित बनाउने उद्देश्यले कुनै पनि धरपकड नगरेको स्पष्ट पारेका छन्। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा बुधबार निजी क्षेत्रका प्रतिनिधिहरूसँग भएको उच्चस्तरीय छलफलमा प्रधानमन्त्री शाहले सरकारको नीति व्यवसायीलाई त्रसित बनाउने नरहेको प्रश्न पारे। मुलुकको आर्थिक गतिविधिलाई चलायमान बनाउन, लगानी मैत्री वातावरण निर्माण गर्न र नीतिगत अवरोधहरू हटाउन सरकार प्रतिबद्ध रहेको उनको भनाइ थियो। छलफलका क्रममा प्रधानमन्त्री शाहले देशको आर्थिक विकास, लगानी विस्तार र रोजगारी सिर्जनामा निजी क्षेत्र सरकारको महत्त्वपूर्ण साझेदार रहेको उल्लेख समेत गरे। सरकारको नीति उद्योगी व्यवसायीलाई धरपकड गर्ने होइन, तर अपराध नै भएको अवस्थामा अनुसन्धानको दायरामा ल्याउनै पर्छ। प्रधानमन्त्री बालेन शाहले भने, सरकार निजी क्षेत्रलाई हतोत्साहित गर्ने मनस्थितिमा कहिल्यै छैन। हामी उद्योगी व्यवसायीका व्यवहारिक समस्या समाधान गर्न र काम गर्ने सहज वातावरण बनाउन पूर्ण रूपमा तयार छौँ। निकै लामो समयसम्म चलेको उक्त संवादमा प्रधानमन्त्रीले व्यावसायिक समस्या र समाधानका उपायहरू निकै मिहिन रूपमा सोधेका थिए। छलफलमा सहभागी एक उद्योगीले प्रधानमन्त्रीको उत्सुकता र साना कुराहरूमा पनि प्रश्न उत्तर गर्ने शैलीको प्रशंसा गर्दै भेटपछि आफूहरू धेरै उत्साहित भएको बताएका छन्। उद्योगीहरूले व्यवसाय प्रवर्धन, नीतिगत स्थिरता र सरकार निजी क्षेत्र बीच नियमित एवं परिणाममुखी संवादको आवश्यकता औँल्याउँदै विभिन्न सुझावहरू प्रस्तुत गरेका थिए, जसलाई सरकारले गम्भीरतापूर्वक लिएर आवश्यक सहजीकरण गर्ने आश्वासन दिएको छ। उक्त महत्त्वपूर्ण बैठकमा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष अञ्जन श्रेष्ठ, उद्योग समितिका सभापति उज्जवल कुमार श्रेष्ठ, नेपाल उद्योग परिसंघका निवर्तमान अध्यक्ष राजेश कुमार अग्रवाल, महानिर्देशक डाक्टर घनश्याम ओझा, नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवाल तथा वरिष्ठ उपाध्यक्ष दीपक मल्होत्राको सहभागिता रहेको थियो। त्यस्तै प्रधानमन्त्रीका प्रमुख सल्लाहकार कुमार व्यञ्जनकार, सूचना तथा सञ्चार प्रविधि सल्लाहकार विवेक मिश्र, प्रमुख स्वकीय सचिव सुभाष शर्मा र प्रतिनिधि सभा सदस्य विदुषी राणाको पनि उपस्थिति रहेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। यसैगरी अर्को अझै महत्त्वपूर्ण समाचार रहेको छ दर्शक महानुभाव, प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले सरकारी कर्मचारीहरूका लागि सामाजिक सञ्जालको प्रयोगमा कडा प्रतिबन्ध लगाउँदै नयाँ आचार संहिता 2083 जारी गरेको छ। नयाँ नियम अनुसार अब निजामती तथा सरकारी कर्मचारीहरूले कार्यालय समयमा वा फिल्डमा खटिँदा कार्यालय पोसाकमा खिचिएका कुनै पनि फोटो वा भिडियोहरू फेसबुक, टिकटक, वाट्सएप जस्ता सामाजिक सञ्जालमा पोस्ट गर्न पाउने छैनन्। मन्त्री प्रतिभा रावल स्तरीय निर्णयबाट स्वीकृत भई गत असार 22 गतेदेखि लागू भएको यस आचार संहिताले सरकारी सेवाको गरिमा र अनुशासनलाई थप बलियो बनाउने उद्देश्य राखेको छ। नयाँ व्यवस्था अनुसार कार्यालय पोसाकमा शिक्षामूलक र सूचनामूलक सामग्री बाहेक अन्य कुनै पनि प्रकारका व्यक्तिगत भिडियो, रिल वा तस्बिरहरू सामाजिक सञ्जालमा राख्न पूर्ण रूपमा रोक लगाइएको छ। सरकारले जारी गरेको आचार संहिताको उल्लङ्घन गरी कसैले सामाजिक सञ्जालमा त्यस्तो फोटो वा भिडियो पोस्ट गरेमा अथवा सरकारको नीति र निर्णय विरुद्ध नकारात्मक टिप्पणी गरेमा कानुन बमोजिम कडा विभागीय कारबाही गरिने मन्त्रालयले स्पष्ट पारेको छ। पछिल्लो समय सरकारी पोसाकमै टिकटक बनाउने र सामाजिक सञ्जालमा जथाभावी भिडियो राख्ने विकृति बढेपछि सरकारले कर्मचारीहरूलाई अनुशासनको दायरामा ल्याउने यो कडा कदम चालेको बुझिएको छ। त्यसैगरी अर्को समाचार रहेको छ दर्शक महानुभाव, राप्रपाकी प्रमुख सचेतक तथा सांसद खुशबु ओलीले सरकारले आफूहरूको संयमतालाई कमजोरी ठानेको भन्दै कडा आपत्ति जनाएकी छन्। प्रतिनिधि सभाको बैठकमा आज विशेष समय लिएर बोल्दै प्रमुख सचेतक ओलीले नेपालको सीमा, राष्ट्रिय स्वाभिमान र सार्वभौमिकताको संवेदनशील विषयमा प्रधानमन्त्रीले दिएको अभिव्यक्तिको जवाफ सदनमै आएर दिनुपर्ने माग गरिन्। प्रधानमन्त्रीको अभिव्यक्ति व्यक्तिगत विचार हुन नसक्ने भन्दै उनले राष्ट्रको मुद्दामा सरकार सदनप्रति उत्तरदायी हुनुपर्ने स्पष्ट पारिन्। बैठकमा बोल्दै ओलीले प्रधानमन्त्रीले संसदलाई छाडेर आफ्नै दलको चितवन महाधिवेशनलाई रोजेको भन्दै आक्रोश समेत पोखिन्। के अब सरकारको आधिकारिक जवाफ पार्टीको महाधिवेशनबाट आउने हो? के सार्वभौम संसद पार्टीको मञ्चभन्दा सानो संस्था भएको हो भन्दै उनले प्रश्न गरिन्। संविधानले प्रधानमन्त्रीलाई कार्यपालिका प्रमुख बनाएको र कार्यपालिका संसदप्रति जवाबदेही हुनुपर्ने व्यवस्थालाई मिचेर पार्टी मञ्चबाट जवाफ दिने अभ्यास बस्नु संसदीय लोकतन्त्रकै औचित्यमाथि प्रश्न उठ्नु भएको उनले तर्क गरिन्। प्रमुख सचेतक ओलीले सत्ता सम्हालेको दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरूको भूमिकामाथि पनि गम्भीर प्रश्न उठाइन्। प्रधानमन्त्रीको अभिव्यक्तिले राष्ट्रिय स्वाभिमानमा आँच पुग्दा पनि रासोपा मौन बसेको भन्दै उनले आलोचना गरिन्। दल र नेताप्रतिको निष्ठा राष्ट्रिय हितभन्दा माथि हुन नसक्ने उल्लेख गर्दै उनले भनिन्, इतिहासले प्रतिपक्षले के बोल्यो भन्ने मात्र लेख्दैन, सत्ता पक्ष कहिले बोल्यो र कहिले मौन रह्यो भन्ने कुराको पनि अभिलेख राख्छ। आजको यो मौनता र लाचारीपनका लागि भोलि इतिहासले तपाईहरूलाई कटघरामा उभ्याउनेछ। आफूहरू सीमा बिर्सने नभई सीमा जोगाउने पुस्ताको प्रतिनिधि भएको स्मरण गराउँदै ओलीले संसदको गरिमा, संविधानको मर्म र नेपालको राष्ट्रिय स्वाभिमान भन्दा माथि कुनै दल, संस्कार वा पद हुन नसक्ने प्रश्न पारिन्। नेतृत्वको आफ्ना त्रुटिहरू सच्याउनु कमजोरी नभई उत्तरदायित्वको सर्वोच्च उदाहरण हुने भन्दै उनले राष्ट्रको प्रश्नमा मौन नबस्न सत्तापक्षलाई चेतावनी समेत दिइन्। यसैगरी अर्को अझै महत्त्वपूर्ण समाचार रहेको छ दर्शक महानुभाव, प्रतिपक्षी दल नेकपा एमाले सरकार निरङ्कुश शैलीमा अघि बढेको गम्भीर आरोप लगाएको छ। प्रतिनिधि सभाको बैठकमा एमालेको तर्फबाट बोल्दै सांसद यशोदा कुमारी बरालले सरकारको कार्यशैलीप्रति कडा आपत्ति जनाएकी हुन्। प्रधानमन्त्रीले दिएको विवादित अभिव्यक्तिको विरोधमा प्रतिपक्षले लगातार 40 दिनदेखि सदनमा आवाज उठाउँदा समेत सभामुखबाट कुनै रुलिङ नभएको भन्दै उनले तीव्र असन्तुष्टि व्यक्त गरेकी छन्। सांसद बरालले आज प्रधानमन्त्रीको उक्त आपत्तिजनक अभिव्यक्ति न त संसदको रेकर्डबाट हटाइएको, न त सभामुखबाट रुलिङ गरिएको र न त सरकारले नै सच्चाएको भन्दै आक्रोश पोखेकी छन्। यो विषयवस्तु संसदले कहिले हटाउँछ, के प्रतिनिधि सभा नियमावली प्रतिपक्षका लागि मात्रै बनाइएको हो भन्दै उनले सभामुखलाई रुलिङका लागि प्रश्न गरिन्। नियम र कानुन सत्तापक्षका मन्त्रीदेखि प्रधानमन्त्रीसम्मलाई लागू नहुने हो भने नियमावलीको दस्तावेजमै त्यस्तै शब्द लेखिदिन उनले चुनौती समेत दिइन्। एमाले संसदको गरिमा कायम राख्न र देशको कार्यकारी प्रमुखलाई जवाबदेही बनाउनका लागि प्रधानमन्त्रीलाई आफ्नो अभिव्यक्ति सच्याउन तत्काल रुलिङ गर्न सभामुखसँग जोरदार माग गरेको छ। प्रतिपक्षको आवाजलाई लगातार उपेक्षा गरिए सदनको कार्यवाहीमा अवरोध पुग्ने संकेत गर्दै एमाले सरकारलाई विधिसम्मत तरिकाले अघि बढ्न सचेत गराएको छ। यसैगरी अर्को समाचार रहेको छ दर्शक महानुभाव, नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्कीले विश्वव्यापी शान्ति, सुरक्षा तथा कानुनको शासन सुदृढीकरणका लागि अन्तर्राष्ट्रिय प्रहरी सहकार्य अपरिहार्य रहेको कुरामा जोड दिएका छन्। संयुक्त राज्य अमेरिकामा जारी संयुक्त राष्ट्रसङ्घीय प्रहरी शिखर सम्मेलनलाई सम्बोधन गर्दै उनले यस्तो धारणा राखेका हुन्। बदलिँदो विश्व सुरक्षा परिवेश र बढ्दो आधुनिक अपराधको सामना गर्न सबै देश एकजुट हुनुपर्ने उनको भनाइ थियो। शिखर सम्मेलनमा बोल्दै आइजिपी कार्कीले साइबर अपराध, मानव बेचबिखन, अन्तर्देशीय सङ्गठित अपराध, आतङ्कवाद, आर्थिक अपराध तथा डिजिटल प्रविधिको दुरुपयोगबाट सृजित चुनौतीहरू वर्तमान समयमा कुनै एक राष्ट्रको एकल प्रयासबाट मात्र समाधान हुन नसक्ने प्रश्न पारे। यी बहुआयामिक चुनौतीहरूको सामना गर्न देशहरूबीच सूचना आदान प्रदान, क्षमता अभिवृद्धि, संयुक्त तालिम तथा प्रविधिको प्रभावकारी उपयोग मार्फत अन्तर्राष्ट्रिय सहकार्यलाई अझ सुदृढ र प्रगाढ बनाउनु पर्ने आवश्यकतामा उनले विशेष जोड दिए। आइजिपी कार्कीले संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसनहरूमा नेपाल प्रहरीले दशकौंदेखि व्यावसायिकता, निष्पक्षता र अनुशासनका साथ निर्वाह गर्दै आएको उत्कृष्ट भूमिकाको समेत चर्चा गरे। उनले विश्व शान्ति स्थापनामा नेपालको प्रतिबद्धता सधैँ निरन्तर रहने विश्वास व्यक्त गरे। यसका साथै महिला प्रहरीको सहभागिता वृद्धि, समुदाय प्रहरी साझेदारी, मानव अधिकारको सम्मान तथा कानुनको शासनलाई केन्द्रमा राखेर आधुनिक प्रहरी सेवाको विकास गर्न नेपाल प्रहरी कटिबद्ध रहेको धारणा उनले राखे। शान्ति र सुरक्षाका साझा चुनौतीहरूको प्रभावकारी समाधानका लागि सदस्य राष्ट्रहरूबीच आपसी विश्वास, समन्वय र साझेदारी अझ मजबुत हुनुपर्ने उल्लेख गर्दै कार्कीले सुरक्षित, न्यायपूर्ण र शान्तिपूर्ण विश्व निर्माणका लागि एकजुट भएर अघि बढ्न सबै राष्ट्रहरूलाई आह्वान समेत गरे। यसैगरी अर्को समाचार रहेको छ दर्शक महानुभाव, राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सांसद राजु पाण्डेले काठमाडौँको गोकर्णेश्वर क्षेत्रका बासिन्दाले खानेपानी नपाए मेलम्चीको पानी वितरणमा कडा अवरोध गर्ने चेतावनी दिएका छन्। संसदको पूर्वाधार विकास समितिको बैठकमा बोल्दै उनले खानेपानी वितरणमा कर्मचारीहरूको बदमासी र लापरवाही असह्य भएको भन्दै तीव्र आक्रोश व्यक्त गरे। मेलम्चीको पानी आउने मुख्य क्षेत्रका बासिन्दा नै प्यासी हुनुपर्ने विडम्बनापूर्ण अवस्था आएको भन्दै उनले अब आफू चुप लागेर नबस्ने स्पष्ट पारे। सांसद पाण्डेले गोकर्णेश्वरका जनताले पानी नपाए ड्याम नै बन्द गरिदिने र पाइप समेत आफै फुटाइदिने धम्की दिएका हुन्। गोकर्णको पानी गोकर्णकै जनताले खान नपाउने अनि अन्य भेगमा लैजाने कुरा मलाई स्वीकार्य छैन। उनले भने, अस्ति शनिबार जाँदा त्यहाँका बुवा आमाहरू पानी नपाएर रोएको देखे। यो एकदमै संवेदनशील विषय हो। सरकारी कर्मचारीको कार्यशैलीप्रति कडा प्रहार गर्दै पाण्डेले ब्युरोक्रेसी कर्मचारी तन्त्र अझै नसुध्रिएको आरोप लगाए। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलका कर्मचारीहरूले मन लाग्दी ढङ्गले पानी वितरण गर्ने गरेको र त्यहाँ एउटा नेक्सस सञ्जाल सक्रिय रहेको उनको दावी छ। आफ्नो मन लागेको बेला मन लागेको टोलमा पानी खोलिदिने र मन नलागेको ठाउँमा नखोलिदिने प्रवृत्तिले सांसदलाई समेत हन्डर खानु परेको अवस्थामा सर्वसाधारणको हाल कस्तो होला भन्दै उनले प्रश्न गरे। रासोपाले रकेट शैलीमा द्रुत गतिमा काम गर्ने बाचा गरेर आएको भए पनि सरकारी संयन्त्र र परम्परागत कर्मचारी तन्त्र यसमा बाधक बनेको उनको गुनासो थियो। आरूबारीमा निर्माणाधीन 2 करोड लिटर क्षमताको पानी ट्याङ्कीको काम रोकिएको र गोकर्णेश्वर नगरपालिकाको 1 देखि 9 वडासम्मका जनता पानी वितरणबाट असन्तुष्ट रहेको भन्दै उनले तत्काल अनुगमन र समस्या समाधानका लागि समितिको ध्यानाकर्षण गराए। केयुकेएलको नयाँ नेतृत्वबाट सुधारको आशा राखेको बताउँदै उनले यदि स्थिति नसचिए स्थानीय जनता उठाएर सशक्त प्रतिरोधमा उत्रिने चेतावनी समेत दिए। यसैगरी दर्शक महानुभाव, अर्को महत्त्वपूर्ण समाचार रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाकी सांसद आशिका तामाङले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल एयरपोर्टमा सर्वसाधारण र मजदुरहरूमाथि भइरहेको पार्किङ शुल्क असुलीप्रति कडा आक्रोश व्यक्त गरेकी छन्। संसदमा बोल्दै उनले एयरपोर्टमा सर्वसाधारणले भोग्नु परेको आर्थिक भारको विषयलाई जोरदार रूपमा उठाएकी हुन्। सांसद तामाङले मजदुर र न्यून आय भएका नागरिकको पीडालाई सदन सामु राख्दै भनिन्, बिहान ट्याक्सी चलाएर बेलुका आफ्नो परिवार पाल्ने मजदुरले एयरपोर्टमा मात्रै 1 घण्टा पार्किङ गरेको 80 रुपैयाँ तिर्नुपर्छ। यो नेपालका गरिखाने वर्गका लागि निकै ठुलो रकम हो। उनले नेपालको आर्थिक यथार्थ र नागरिकको आम्दानीलाई नजरअन्दाज गरेर लिइने यस्तो चर्को शुल्क न्यायसङ्गत नभएको तर्क गरिन्। नेपालको विद्यमान व्यवस्था र महँगीको आलोचना गर्दै उनले सरकारलाई जनभावना बुझ्न आग्रह गरिन्। हामी युरोप वा अमेरिकाका मान्छे होइनौँ, हाम्रो आय स्रोत उनीहरूको जस्तो छैन। एयरपोर्टमा भइरहेको यो लुट धन्दा तुरुन्त बन्द गरियोस्। उनले मजदुर र सर्वसाधारण नागरिकलाई राहत दिने गरी पार्किङ शुल्क तत्काल पुनरावलोकन गर्न र यस्ता अवैध जस्ता देखिने असुली बन्द गर्न सरकारसँग जोरदार माग गरेकी छन्। यसै गरी अर्को समाचार रहेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले चर्चित बाल मन्दिर जग्गा प्रकरणमा काठमाडौँबाट 3 जनालाई पक्राउ गरेको छ। बाल मन्दिरको जग्गा अनाधिकृत रूपमा भाडामा लगाइएको र अनियमितता गरिएको विषयमा गहन अनुसन्धान गर्न उनीहरूलाई नियन्त्रणमा लिएको सीआईबीले जनाएको छ। सीआईबीका प्रवक्ता एवं प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी अनुपम शमशेर जबराले बाल मन्दिरको स्वामित्वमा रहेको बहुमूल्य जग्गा गैर कानुनी ढङ्गले सम्झौता गरी दुरुपयोग गरेको उजुरीका आधारमा उनीहरूलाई पक्राउ गरिएको स्पष्ट पारेका छन्। यो प्रकरण लामो समयदेखि विवाद र छानबिनको घेरामा रहँदै आएको थियो। ब्युरोले पक्राउ परेका तिनैजना आरोपितहरूको नाम, पद र अन्य विस्तृत विवरण भने हालसम्म सार्वजनिक गरेको छैन। यो विषय निकै संवेदनशील रहेको र प्रारम्भिक अनुसन्धानकै क्रममा रहेकाले तथ्यहरू सुरक्षित राख्न विवरण गोप्य राखिएको प्रवक्ता जबराको भनाइ छ। बाल मन्दिरको जग्गा लिज भाडामा दिँदा सरकारी मापदण्ड मिचिएको र आर्थिक हिनामिना भएको आशंकामा सीआईबीले यससँग जोडिएका अन्य व्यक्तिहरूमाथि पनि निगरानी बढाउँदै छानबिनलाई थप तीव्र बनाएको छ। दर्शक महानुभाव, यसै गरी अर्को अझै महत्त्वपूर्ण समाचार रहेको छ। नेकपा एमाले सरकारद्वारा गठित संविधान संशोधन बहस पत्र तयारी कार्यदलबाट आफ्नो प्रतिनिधि औपचारिक रूपमा फिर्ता बोलाएको छ। पार्टी महासचिव शङ्कर पोखरेलले एक विज्ञप्ति जारी गर्दै कार्यदलको काम कारबाही संदिग्ध रहेको र यसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्ममा प्रहार गर्न खोजेको गम्भीर आरोप लगाउँदै एमाले बाहिरिएको जानकारी दिएका हुन्। नेपाल सरकार मन्त्री परिषदको निर्णय बमोजिम गठित उक्त उच्चस्तरीय कार्यदलमा एमालेका तर्फबाट डाक्टर भीष्म अधिकारी सहभागी रहँदै आएका थिए। तर कार्यदलको कार्यशैली, नियत र मूल उद्देश्यप्रति गम्भीर असन्तुष्टि जनाउँदै एमाले आफ्ना प्रतिनिधिहरूलाई फिर्ता बोलाउने निर्णय गरेको हो। एमाले कार्यदलको काम सुरुवाती चरणदेखि नै पारदर्शी नभएको र संदिग्ध प्रकृतिको रहेको दावी गरेको छ। महासचिव पोखरेलद्वारा जारी विज्ञप्तिमा संविधान संशोधनका अन्तर्वस्तु र विषयहरू स्पष्ट नगरिएको तथा वर्तमान संविधानको आधारभूत संरचनाप्रति सरकारको आफ्नै दृष्टिकोण प्रष्ट नभएको उल्लेख।
छ। संशोधनका लागि बहसमा ल्याइएका कतिपय संवेदनशील विषयहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल मर्म विपरीत देखिएको ठहर एमाले गरेको छ। यी विषयमा सरकारको आधिकारिक धारणा र भूमिका स्पष्ट पार्न माग गर्दा पनि कुनै सुनवाई नभएपछि कार्यदलमा बसिरहनुको औचित्य नरहेको विज्ञप्तिमा जिकिर गरिएको छ। वर्तमान संविधानका आधारभूत राजनीतिक उपलब्धिहरूलाई सुदृढ बनाउन र विगतका व्यवहारिक कमजोरीहरू सुधार्न एमाले सधैँ प्रतिबद्ध रहेको स्पष्ट पार्दै विज्ञप्तिमा वर्तमान कार्यदलले भने व्यवस्थालाई नै खलबल्याउने अवाञ्छित उद्देश्य राखेको आरोप लगाइएको छ। एमालेको यो बहिर्गमनसँगै कार्यदलको वैधतामाथि ठूलो धक्का लागेको छ भने यसअघि नै अन्य चारवटा राजनीतिक दलहरू समेत यो कार्यदलबाट बाहिरिसकेका छन्। त्यसैगरी अर्को महत्त्वपूर्ण समाचार रहेको छ दर्शक महानुभाव, सार्वजनिक कार्यक्रममा विवादास्पद अभिव्यक्ति दिएपछि कैलालीको इलाका प्रहरी कार्यालय सुखडका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी प्रसन्न राज चौधरीलाई जिल्ला प्रहरी कार्यालय तानिएको छ। सामाजिक सञ्जालमा उनको अभिव्यक्ति भाइरल भएपछि जिल्ला प्रहरी कार्यालय कैलालीले उनलाई स्पष्टीकरणका लागि बोलाइएको हो। घोडाघोडी नगरपालिका 5 दरखमा आयोजित लागु औषध सचेतना कार्यक्रममा बोल्दै डीएसपी चौधरीले हामी बालेनको पुलिस होइनौँ, नेपाल पुलिस हौँ भन्ने अभिव्यक्ति दिएका थिए। कैलालीका प्रमुख प्रहरी उपरीक्षक एसपी नरेन्द्र चन्दले उक्त घटना र अभिव्यक्तिको सन्दर्भबारे सामान्य बुझ्नका लागि डीएसपी चौधरीलाई जिल्ला बोलाइएको पुष्टि गरेका छन्। प्रहरी सङ्गठनको निष्पक्ष भूमिकाबारे धारणा राख्ने क्रममा चौधरीले कार्यक्रममा भनेका थिए, अन्यायमा परेकालाई न्याय दिलाउने पुलिस यही हो, केपी ओलीलाई थुन्ने पुलिस पनि यही हो। आफूहरू कुनै राजनीतिक प्रभाव वा भनसुनका आधारमा नभई खुल्ला प्रतिस्पर्धात्मक प्रक्रियाबाट सेवामा प्रवेश गरेको स्पष्ट पार्दै उनले हामी भोट, टीका वा दारू भात खाएर आएका होइनौँ समेत भनेका थिए। डीएसपी चौधरीले कार्यक्रममै आफ्नो भिडियो सार्वजनिक नगर्न आग्रह गरे पनि उक्त भिडियो सामाजिक सञ्जालमा व्यापक रूपमा फैलिएको थियो। भिडियो भाइरल भएसँगै उत्पन्न चर्चा र विवादका बीच जिल्ला प्रहरीले उनको सो अभिव्यक्ति कुन सन्दर्भ र नियतले आएको हो भन्ने विषयमा छानबिन तथा स्पष्टीकरण लिने कार्य भइरहेको जनाएको छ। त्यसैगरी अर्को महत्त्वपूर्ण समाचार रहेको छ, गृहमन्त्री सुदन गुरुङले काठमाडौँ उपत्यकाको समग्र ट्राफिक व्यवस्थापन तथा सुरक्षा अवस्थाबारे जानकारी लिन काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय रामशाह पथको आकस्मिक निरीक्षण गरेका छन्। निरीक्षणका क्रममा कार्यालय प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी सुरेश काफ्लेले काठमाडौँ उपत्यकाको वर्तमान ट्राफिक व्यवस्थापन, बढ्दो सवारी चाप, सडक दुर्घटना न्यूनीकरणका प्रयासहरू तथा कार्यालयबाट भइरहेको सेवा प्रवाहबारे गृहमन्त्रीलाई विस्तृत जानकारी गराएका थिए। उक्त आकस्मिक निरीक्षणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीकी एआइजी उमा चतुर्वेदीको पनि उपस्थिति रहेको थियो। निरीक्षणपछि आयोजित ब्रिफिङमा गृहमन्त्री गुरुङले उपत्यकाको ट्राफिक व्यवस्थापनलाई अझ प्रभावकारी, व्यवस्थित र प्रविधि मैत्री बनाउन कडा निर्देशन दिए। सडकमा गुड्ने सवारी साधन र चालकको सहजताका साथै आम सर्वसाधारणले सहज, छिटो र गुणस्तरीय सेवा प्राप्त गर्ने वातावरण सुनिश्चित गर्न उनले सम्बन्धित निकायलाई आवश्यक कदम चाल्न आग्रह गरे। प्रविधिको अधिकतम प्रयोग गरी ट्राफिक नियम पालना गराउन र सेवा प्रवाहमा पारदर्शिता ल्याउन समेत उनले जोड दिएका छन्। त्यसैगरी अर्को समाचार रहेको छ, हालै आमा र 4 वर्षीय छोराको ज्यान लिएपछि चितवन राष्ट्रिय निकुञ्जका अधिकारीहरूले कुख्यात जङ्गली हात्ती ध्रुवेलाई बेहोस बनाएर नयाँ रेडियो कलर जडान गर्ने र दारा काट्ने तयारी गरेका छन्। चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत दिलबहादुर पुनका अनुसार ध्रुवे फेला परे लगत्तै विशेष टोलीले बेहोस बनाउने औषधि प्रयोग गरी उसलाई नियन्त्रणमा लिनेछ। त्यसपछि धारा काटिने र नयाँ रेडियो कलर जडान गरिनेछ। हाल प्रयोग भइरहेको रेडियो कलरबाट समयमै लोकेसन प्राप्त हुन छाडेकाले नयाँ उपकरण जडान गर्न लागि हो। शनिबार राति भरतपुर महानगरपालिका 23मा ध्रुवेले 21 वर्षीय आशिका बोटे र उनका छोरा 4 वर्षीय छोरा भरत बोटेको ज्यान लिएको थियो। घटनापछि हात्ती राष्ट्रिय निकुञ्जभित्रको सुखीभार क्षेत्रमा पुगेको जनाइएको छ। नयाँ रेडियो कलर जडान भएपछि निकुञ्ज प्रशासनले ध्रुवेको गतिविधि प्रभावकारी रूपमा निगरानी गर्न र मानव बस्ती नजिक पुग्न साथ स्थानीयलाई समयमै सतर्क गराउन सक्ने विश्वास गरिएको छ। निकुञ्जका अनुसार ध्रुवे चितवनको सबैभन्दा खतरनाक जङ्गली हात्ती मानिन्छ। उसले सन् 2010 देखि मानिसमाथि आक्रमण गर्न थालेको थियो। सन् 2012सम्म 15 जनाको ज्यान लिएपछि उसलाई गोली हान्ने आदेश समेत जारी भएको थियो। तर त्यसको सट्टा रेडियो कलर मार्फत निगरानी गर्ने र समय समयमा दारा काट्ने निर्णय गरिएको थियो। सन् 2017मा एक नेपाली सेनाका अधिकृतको ज्यान लिएपछि ध्रुवेले करिब 9 वर्षसम्म कुनै मानव हत्या गरेको थिएन। तर हालैको घटनासँगै उसको आक्रमणबाट ज्यान गुमाउनेको सङ्ख्या 25।
पुगेको निकुञ्जले जनाएको छ। चितवन राष्ट्रिय निकुञ्जमा हाल करिब 45देखि 50वटा जङ्गली हात्ती रहेको अनुमान गरिएको छ। तीमध्ये बारम्बार घातक आक्रमण गर्ने हात्ती ध्रुवे मात्र रहेको निकुञ्ज प्रशासनले जनाएको छ। साथै शनिबार रातिको घटनामा क्षति भएको घर पुनर्निर्माणको तयारी समेत भइरहेको छ। यसैगरी दर्शक महानुभाव, अर्को महत्त्वपूर्ण समाचार रहेको छ। सरकारले शैक्षिक परामर्श कन्सल्टेन्सी संस्थामाथि कडा मापदण्ड लागू गर्दै अब कन्सल्टेन्सी सञ्चालनका लागि 25 लाख रुपैयाँ धरौटी अनिवार्य गर्ने निर्णय गरेको छ। मन्त्री परिषदबाट स्वीकृत नयाँ नियमावली अनुसार विदेश अध्ययनका लागि गलत परामर्श दिएर विद्यार्थी अलपत्र पारे वा सम्बन्धित कलेज अवैध ठहरिएमा कन्सल्टेन्सी संस्थाले नै क्षतिपूर्ति तिर्नुपर्नेछ। यस्तै आर्थिक शोषण, ठगी, भ्रामक सूचना वा गैर कानुनी कारोबार गरेको पाइएमा संस्थाको अनुमति रद्द गरी धरौटी समेत जफत गर्न सकिने व्यवस्था गरिएको छ। नियमावली अनुसार कन्सल्टेन्सी सञ्चालनका लागि शिक्षा मन्त्रालयबाट अनुमति लिनुपर्नेछ भने अनुमति पत्रको अवधि 1 वर्षको हुनेछ। संस्थाले सबै आर्थिक कारोबार ब्याङ्क मार्फत र डिजिटल प्रणालीबाट गर्नुपर्नेछ। सरकारले परामर्शदाताको न्यूनतम योग्यता स्नातक तह तथा सम्बन्धित तालिम अनिवार्य गरेको छ। साथै विद्यार्थीबाट लिइने सबै शुल्क सार्वजनिक गर्नुपर्ने, विदेश गएका विद्यार्थीको अभिलेख राख्नुपर्ने र अध्ययन अवधिभर अनलाइन परामर्श सेवा उपलब्ध गराउनुपर्ने व्यवस्था पनि गरिएको छ। विद्यार्थीको हित संरक्षण, शैक्षिक परामर्श क्षेत्रमा पारदर्शिता कायम गर्ने तथा विदेश अध्ययनका नाममा हुने ठगी नियन्त्रण गर्ने उद्देश्यले सरकारले नयाँ नियमावली लागू गरेको जनाएको छ। यसैगरी अर्को समाचार रहेको छ। सरकारले सवारी दुर्घटना न्यूनीकरण र सुरक्षित आवागमन सुनिश्चित गर्न देशभरका प्रमुख राजमार्गमा अन्डरपास र ओभरपास निर्माण गर्ने योजना अघि सारेको छ। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले राष्ट्रिय सभामा मन्त्रालयको बजेटमाथि उठेका प्रश्नको जवाफ दिँदै सडक सुरक्षालाई सरकारले उच्च प्राथमिकतामा राखेको बताएका हुन्। मन्त्री लम्सालका अनुसार दुर्घटनाको जोखिम कम गर्न खोला खोल्सी र जोखिमयुक्त स्थानमा पुल निर्माणलाई तीव्रता दिइनेछ। सरकारले देशभर करिब 3000 पुल निर्माण गर्ने लक्ष्य लिएको पनि उनले जानकारी दिए। कर्णाली राजमार्गको अवस्थाबारे उठेको प्रश्नको जवाफ दिँदै उनले सडकको अवस्था चुनौतीपूर्ण रहेको स्वीकार गरे। कर्णाली राजमार्ग सुधारका लागि पर्याप्त बजेट विनियोजन गरिएको र आगामी दिनमा एक लेनका सडकलाई क्रमशः दुई लेनमा विस्तार गरिने बताए। चालु आर्थिक वर्षभित्र सबै एक लेन सडक विस्तारका लागि ठेक्का प्रक्रिया सुरु गर्ने लक्ष्य सरकारको रहेको उनले उल्लेख गरे। उनले विपद व्यवस्थापनलाई प्रभावकारी बनाउने, पर्यटकीय राजमार्गको स्तर उन्नति गर्ने तथा पहिरो जोखिम भएका क्षेत्रको दीर्घकालीन व्यवस्थापनका लागि विशेष योजना अघि बढाइएको जानकारी पनि दिए। कालीगण्डकी करिडोरका बाँकी सडक खण्ड सम्पन्न गर्न मनसुन र पहिरो चुनौती बने पनि त्यसको व्यवस्थापनका लागि आवश्यक बजेट छुट्याइएको उनले बताए। सार्वजनिक खरिद प्रक्रियामा हुने ढिलाइ हटाउन 18देखि 21 महिना लाग्ने प्रक्रिया घटाएर 6देखि 7 महिनाभित्र सम्पन्न गर्ने व्यवस्था मिलाइएको मन्त्री लम्सालले बताए। पटक पटक म्याद थप्दा पनि काम नगर्ने निर्माण व्यवसायी सङ्घको सम्झौता रद्द गरिएको, केहीलाई अन्तिम चेतावनी दिएको र कतिपयलाई कालो सूचीमा राखिएको जानकारी पनि उनले दिए। मन्त्री लम्सालका अनुसार जोखिमयुक्त तुइन व्यवस्थापनका लागि झोलुङ्गे पुल निर्माणलाई प्राथमिकता दिएको छ। साथै स्थानीय तहमा पुल निर्माणका लागि 3 वर्षे कार्य योजना सहित 21 अर्ब 22 करोड रुपैयाँ बजेट विनियोजन गरिएको छ। उनले सडक पूर्वाधार निर्माणमा सुदूरपश्चिम र कर्णाली प्रदेशलाई विशेष प्राथमिकता दिएको तथा 50 करोडदेखि 300 करोड रुपैयाँसम्मका पूर्वाधार आयोजना अब भवन निर्माण विभाग मार्फत कार्यान्वयन गरिने व्यवस्था गरिएको जानकारी समेत दिए। त्यसैगरी अर्को महत्त्वपूर्ण समाचार रहेको छ दर्शक महानुभाव, प्रधानमन्त्री बालेन्द्र शाहले प्रशासनिक वृत्तमा धेरैको अनुमान विपरीत प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका सचिव गोविन्द बहादुर कार्कीलाई नेपाल सरकारको नयाँ मुख्य सचिव नियुक्त गरेका छन्। सचिवहरूको स्थापित वरीयता क्रमलाई छिचोल्दै गरिएको यो निर्णयले प्रशासनिक वृत्तमा आशा, उत्साह र असन्तुष्टिका मिश्रित प्रतिक्रियाहरू जन्माएको छ। सरकार निकट स्रोतका अनुसार कार्कीको नियुक्तिको मुख्य आधार वरिष्ठता नभई कार्य सम्पादन, सुधारको नेतृत्व क्षमता र परिणाममुखी कार्यशैली हो। विशेष गरी सरकारको 100 बुँदे शासकीय सुधार कार्यसूची तयार पार्ने, त्यसको कार्यान्वयनको संयन्त्र निर्माण गर्ने र मन्त्रालयसम्म कार्यान्वयनको ढाँचा पुर्याउने भूमिकाका कारण प्रधानमन्त्रीको विश्वास उनले जितेका हुन्। प्रधानमन्त्री कार्यालयमा शासकीय मामिला हेर्ने सचिवका रूपमा कार्यरत कार्कीले सेवा प्रवाह सुधार, मन्त्रालय पुनर्संरचना, नतिजामुखी शासन, अनुगमन प्रणाली र डेलिभरी बेस्ड गभर्नमेन्ट अवधारणालाई संस्थागत गर्न नेतृत्वदायी भूमिका खेलेका थिए। सरकारले अघि सारेका अधिकांश प्रशासनिक सुधारका कार्यक्रम उनकै नेतृत्वमा तयार भएको कार्ययोजनाका आधारमा अघि बढिरहेको छ। कार्कीकै नेतृत्वमा सरकारले 22 मन्त्रालयलाई घटाएर 18 मन्त्रालयमा सीमित गर्ने पुनर्संरचना योजना कार्यान्वयन गरेको थियो। साथै सङ्गठन तथा व्यवस्थापन O&M सर्वेक्षण, सार्वजनिक निकायहरूको पुनर्संरचना, राष्ट्रिय सदाचार नीति तथा भ्रष्टाचार विरुद्धको दोस्रो राष्ट्रिय रणनीतिक योजना निर्माणमा पनि उनले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। यद्यपि उनको नियुक्तिले प्रशासनिक वृत्तमा बहस पनि जन्माएको छ। कार्कीभन्दा वरिष्ठ सचिवहरू हुँदाहुँदै मुख्य सचिव बनाइएको भन्दै केही कर्मचारीले असन्तुष्टि जनाएका छन्। प्रशासनविदहरूले कार्य सम्पादनलाई प्राथमिकता दिनु सकारात्मक भए पनि वरिष्ठताको मनोवैज्ञानिक पक्षलाई व्यवस्था गर्न नहुने बताएका छन्। मुख्य सचिवको जिम्मेवारीसँगै कार्कीको काँधमा अब प्रशासनिक संयन्त्रलाई पुनर्जीवित गर्ने, सचिवहरूबीच समन्वय कायम गर्ने, कर्मचारीको खस्किएको मनोबल उकास्ने, सुशासन र सेवा प्रवाहलाई प्रभावकारी बनाउने तथा भ्रष्टाचार नियन्त्रणका रणनीतिलाई कार्यान्वयनमा लैजाने चुनौती थपिएको छ। भोजपुरमा जन्मिएका कार्कीले करिब 37 वर्ष लामो निजामती सेवामा स्थानीय प्रशासन, गृह प्रशासन, अध्यागमन, कूटनीति, प्रदेश शासन र केन्द्रीय मन्त्रालयहरूमा विभिन्न जिम्मेवारी सम्हालिसकेका छन्। उनी 2085 पुस 25 गतेसम्म मुख्य सचिवका रूपमा रहनेछन्। अब सरकारको शासकीय सुधार अभियानलाई व्यवहारमा उतार्ने जिम्मेवारी उनको नेतृत्वमाथि रहनेछ। यिनै विषयमा तपाईँहरूको धारणा के छ, कृपया।